यो सम्मान कार्यक्रमको लागि यसै विषयवस्तु पनि छ र उहाँलाई म निम्त्याउन चाहन्छु। मन्जु योन्जन म्याडम हुनुहुन्छ, उहाँलाई जोरदार ताली। उहाँ पनि एसए कम्पनीको सिस्टमबाट एसए हुनुभएको छ, उहाँलाई सम्मान कार्यक्रम छ, उहाँलाई जोरदार ताली र यस स्टेजमा आइदिनको लागि उहाँ हार्दिक अनुरोध गर्दछु र जोरदार ताली। त्यसै गरी हुनुहुन्छ हाम्रा डायमन्ड सरहरू आउँदै हुनुहुन्छ उहाँलाई सम्मानको लागि। ल अब दिउँ न सबैले होइन, के अरे सम्मान कार्यक्रम। रमेश अधिकारी सर आएर खाका लगाएर गइसक्नु भएको छ, उहाँलाई जोरदार ताली। त्यसै क्रममा हुनुहुन्छ हाम्रा सोना आले सर सिनियर डायमन्ड, उहाँलाई पनि जोरदार ताली। अब हेर्नुहोस् न, यस क्रममा पनि त्यसै गरी हुनुहुन्छ हाम्रा अनिल कुमार लामा सरलाई पनि म यस सम्मान कार्यक्रममा सहभागी हुन उहाँलाई जोरदार ताली। ताली खै त ताली यस्तो खुसीको बेलामा है। त्यसै गरी हुनुहुन्छ हाम्रा स्टार डायमन्ड बलबहादुर राई सर, उहाँ पनि आएर आफ्नो के अरे सम्मानको लागि हकदार बनौँ। र त्यसै गरी हुन्छ जोरदार ताली। त्यसै गरी हुनुहुन्छ हाम्रा खड्क ओली सर, उहाँलाई पनि म यस स्टेजमा निम्त्याउन चाहन्छु, उहाँको पनि सम्मानको लागि जोरदार ताली। खायो स्वास्थ्य हुने। अब त्यसपछि स्टेप बाई स्टेप अहिले पहिलो स्टार्टरको पनि उहाँले चुन्न सफल हुनुभएको छ। Thank you Manju Yonjan madam sir, तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन छ। भन्दै कोही हुनुहुन्छ? ल आउनुहोस् सर, आउनुहोस्। हाम्रो उहाँ शम्भु प्रधान सर पनि हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ, उहाँलाई पनि जोरदार ताली। ल उहाँ आउनुहुँदैछ भीम चेम्जोङ सर, उहाँलाई पनि जोरदार ताली। ताली ताली। अब आउनुहुँदैछ क्या senior executive star diamond Anil Lama sir, उहाँले चाहिँ टाईहरू र खाका लगाएर स्वागत गरिदिनु हुनेछ, उहाँलाई जोरदार ताली।
एकछिन माग। Thank you so much, धन्यवाद छ हाम्रो आज कार्यक्रम सञ्चालक हाम्रो झमक खड्का सर। र जुन आजको यो सम्मान प्रोग्राम हाम्रो आदरणीय हाम्रो नेपाली चेली हुनुहुन्छ, सरी मन्जु योन्जन सरी, र उहाँले भनौँ न जुन कोसिस गर्नुभएको छ छोटो समयमा चाहिँ एउटा गरिमाय पद जुन डिएक्सन कम्पनीबाट फर्स्ट अफ एकदमै गरिमाय पद हो यो, जुन हाम्रो जसरी हामी चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष यसरी हामी बढ्दै जान्छौँ, त्यसरी नै एउटा सिस्टम रहेको कारणले गर्दाखेरि चाहिँ उहाँ अहिले डिएक्सन कम्पनी सिस्टमबाट चाहिँ स्टार एजेन्ट हुनुभएको छ। तसर्थ उहाँको लागि जोरदार ताली। Good morning DXN. र यसै गरी हाम्रो दुईजना चेली हुनुहुन्छ, उहाँहरू पनि सायद उहाँलाई चाहिँ सम्मान गर्नको लागि एकदमै तर्खरमा हुनुहुन्छ। र उहाँ हुनुहुन्छ first of all Kumari Gole, please welcome the stage. र हाम्रो मन्जु योन्जन स्टार एजेन्ट उहाँलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु, प्लिज जोरदार ताली। र यसै गरी हाम्रो चेली हुनुहुन्छ उहाँ एलिना लिम्बू सर, उहाँलाई पनि एलिना लिम्बू हुनुहुन्छ म्याडम, उहाँलाई पनि सम्मान गरिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हेर्नुहोस्, डिएक्सन सिस्टम भनेको एकदमै राम्रो सिस्टम छ। प्रडक्ट खानुभयो स्वास्थ्य राम्रो भयो, दोस्रो जुन प्रडक्टको एउटा सिस्टमले गर्दाखेरि उहाँले चाहिँ अगाडि बढ्ने एउटा अवसर पाउनुभएको छ। र यसै गरी आगामी दिनहरूमा चाहिँ होइन उहाँले star agent first post achieve गर्नुभएको छ। यसै गरी स्टार रुबी स्टार डायमन्ड हुँदै सिएसम्म पुगुन् भन्ने हाम्रो सबैको आशीर्वाद र हौसला साथ सपोर्ट छ। यहाँलाई हामी सबै डिएक्सन जुबेल ब्रान्चका टिमबाट चाहिँ यहाँलाई हार्दिक स्वागत अथवा कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र उहाँलाई यहाँसम्मको जर्नी होइन, उहाँले डिएक्सनमा किन आबद्ध हुनुभयो र डिएक्सनमा आबद्ध भएर आफ्नो स्वास्थ्यमा के कस्ता उहाँले चाहिँ भनौँ न एउटा फाइदा पाउनुभयो र उहाँलाई आज कस्तो फिल भइरहेछ र डिएक्सन सिस्टममा आएर यतिका साथीभाइहरूसँग होइन उहाँले चाहिँ हातोमाले गर्दै आफूले जाने कुरोहरूलाई सिकाउँदै र अगाडि बढ्दै हुनुहुन्छ। सो उहाँलाई आफ्नो दुई शब्द मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, प्लिज।
नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो नाम मन्जु योन्जन। अहिले साउदी अरबी 4 वर्ष पुगेर 5मा लाग्यो। अब म डिएक्सनको यात्रा 4 महिना पुगेर 5मा। मेरो स्वास्थ्यको कारणले मेरो मिन्सको प्रब्लम थियो।
योभन्दा अब म यहाँ अहिले जुबेलमा आएको, पहिला अर्कै हस्पिटलमा थियो, जुबेलमा आएको म अहिले 3 वर्ष हुन लाग्यो। मैले सुनेको 1 वर्ष अगाडि मैले विश्वासै गरेन। म कति हस्पिटल धाउँथ्यो महिनाको 2-3 चोटि ट्याक्सी भाडा तिरेर। अब हाम्रो इन्सुरेन्स कार्ड उता हामीले काम गर्ने ठाउँमा चल्दैन, अनि यहाँ अल्सिफा हस्पिटलमा आउनु पर्थ्यो। अनि आउने जाने खर्च 50 रुपियाँ। अनि जब दिदी हुनुहुन्थ्यो, एउटा दिदी जितुमाया दिदीलाई क्यान्सर भयो। अनि उसको पछि लागेर म एक दिन डेक्सन अफिसमा डाइरेक्ट आएँ। हुनु त हाम्रो एउटा कम्पनीमा हामीसँग काम गर्ने नेपाली दाजुभाइ पनि हुनुहुन्छ, उसले भन्नुभयो तपाईँ मेम्बर बनिँदाखेरि 300 रुपियाँ पैसा लाग्छ। उसले भन्नुभयो म डाइरेक्ट जान्छु, म बुझ्छु। अनि म डाइरेक्ट आएँ। म डाइरेक्ट आएर दिदीसँग आयो। दिदीसँग आउँदाखेरि अनिल सर भेट्नुभयो। अनि अनिल सरसँग कुरा गर्नुभयो। अनि कुरा गर्दाखेरि मेरो यस्तो मिन्सको प्रब्लम छ, मलाई टाउको दुख्छ, अनि मेरो घाँटी दुख्छ, अनि महिना महिनामा मेरो जिब्रोमा घाउ आउँछ भनेर मैले भनेँ। अनि अनिल सरले बताउनु भयो तपाईँले टुथपेस्ट पनि युज गर्नुहोस्, अनि मोरेन्जी जुस युज गर्नुहोस्, ब्ल्याक कफी युज गर्नुहोस् अनि भन्नुभयो। अनि मैले ब्ल्याक कफी अनि मोरेन्जी जुस अनि टुथपेस्ट मैले युज गर्यो। मैले अहिले पाएको स्वास्थ्य, छोरी मान्छेको पार्टीघरको प्रब्लम हुन्छ, ब्याक पेन अनि टाउको दुख्ने, मैले हरेक प्रडक्टहरू युज गरिसक्यो होइन। योभन्दा पहिला अब जब आफूलाई समस्या हुन्छ त्यतिखेर मात्रै आफू पछि लागेर खोजेर हिँड्नु पर्दो रहेछ। जब म डेक्सनमा अफिसमा आयो अनि त्यहाँदेखि मैले बुझ्यो, मैले जब यो डेक्सनको प्रडक्ट मैले युज गर्यो त्यहाँदेखि मैले स्वास्थ्य पाएँ। अनि जब मैले यो डेक्सनको प्रडक्ट युज गर्दै गयो मलाई राम्रो भयो मिन्सको प्रब्लम। अनि महिनापछि मेरो घाउ आउँथ्यो जिब्रोमा। अनि महिनापछि अब म हस्पिटल महिनाको 2 चोटि आउँथ्यो। अनि म हस्पिटलमा रोयल कन्सर्न हस्पिटलमा काम गर्छु। अनि नर्सहरूले भन्नुहुन्थ्यो। अनि म एक दिन नबोल्दाखेरि नर्सहरूले के भयो मन्जु, मेरो नाम मन्जु हो, मन्जु के भयो, मलाई यस्तो गरी टाउको दुख्छ, मलाई यस्तो गरी ढाड दुख्छ, ल मेडिसन दिन्छु, ल तिमीलाई सुई दिन्छु। होइन त्यस्तो। अब जब म डेक्सनको यात्रामा डेक्सनमा 4 महिना अब त भयो, त्यहाँदेखि मैले हस्पिटलको एउटा दबाई पनि युज गर्न छोडेँ। जब मैले स्वास्थ्य पायो, अब आफूले पाएको स्वास्थ्य आफूलाई राम्रो हुँदै गयो, मैले साथीहरूलाई पनि खुवाउँदै गएँ, साथीहरूलाई पनि राम्रो हुँदै गयो। अब कतिजना साथीहरूले पनि अब उनीहरूको पनि मिन्सको प्रब्लम हुन्छ छोरी मान्छेको, किन लजाउने होइन, लजाउनै भयो नि, अनि भन्नै पऱ्यो नि आफ्नो। अब कसले देखाएको छ र, बाहिर त राम्रो छ, भित्र के भएको कसैलाई थाहा हुँदैन। अनि त्यो कारणले मैले अनि साथीहरूलाई पनि खुवाउँदै, अब साथीहरूलाई पनि भन्दै मैले पनि युज गर्दै म अहिले डेक्सनको यात्रा 4 महिना अनि मलाई राम्रो भइरहेछ। अनि तपाईँहरूलाई पनि अब तपाईँहरू पनि अब नयाँ हुनुहुन्छ होइन, अहिले सिस्टर दुइटा पनि नयाँ हुनुहुन्छ, अनि तपाईँहरूको पनि के प्रब्लम छ नलजाइकन बताउनुहोस्, तपाईँहरूले पनि मैले जस्तै पाउनुहुन्छ। मैले एक पनि पढेको छैन, म अहिले यहाँ आएर यस्तो सम्मान पाउँदा, यहाँ आएर बोल्नु सक्दा म धेरै खुसी छु। धन्यवाद छ सम्पूर्ण सरहरूलाई बाटो देखाइदिनु भएकोमा, सम्पूर्ण सरहरूले मलाई साथ दिनुभएको भएकोमा thank you so much. अनि मेरो लिडर सर अनिल सरको लागि जोरदार ताली बजाइदिनु होला। उसको लागि हृदयदेखि म thank you so much भन्न चाहन्छु। शक्ति दिनुहोस् होइन। डेक्सनको प्रडक्टले अब मैले भन्दै थिएँ, पहिला म बोल्नु पनि सक्थेन, बोल्नु पनि आउँथेन। जब मैले डेक्सनको प्रडक्ट युज गर्यो, डेक्सनको प्रडक्ट युज गर्दै जाँदाखेरि डेक्सनको प्रडक्टले बोल्नु शक्ति पनि दिँदो रहेछ। अनि डेक्सनको प्रडक्ट नभएको भए म त यतिखेर के हुन्थ्यो होला? डेक्सनको प्रडक्ट नपाएको भए, अनिल सरले बाटो नदेखाउनु भएको भए यतिखेर म के हुन्थ्यो होला? म यतिखेर मर्थेँ कि अब मेरो उसको के अरे छोरी भएको थियो, अब मेरो क्यान्सर भइसक्यो, अब म त मर्छ होला। अनि मैले बाटो खोज्दै आएँ। जब आफूलाई समस्या हुन्छ नि, हो आफूले बाटो खोज्दै हिँड्नु पर्दो रहेछ। मान्छेले भनेको कुरा कहिले पनि नसुन्दो रहेछ। जब आफूलाई समस्या हुन्छ त्यतिखेर आफू अनि बाटो खोज्दै आउँदाखेरि अब मैले अहिले स्वास्थ्य पाएँ, म राम्रो छु, खुसी छु। तपाईँहरू पनि नयाँ हुनुहुन्छ, तपाईँहरू पनि म जस्तै गरेर भोलि तपाईँहरू पनि बोल्न सक्नुहुन्छ। तपाईँहरू पनि चाहना होइन, चाहना गर्नुहोस्, चाहना गरेर आज म नाइट ड्युटी गरेर आएको हो। म एउटा कुरा बुझ्छु पनि, म मान्छेलाई मैले खाएको सेयर गर्छु, मैले सरहरूले भन्नुभएको म पनि बुझ्छु पनि, मैले जानेको कुराहरू पनि म सेयर गर्छु भनेर मलाई पनि निन्द्रा लाग्छ। अनि इमर्जेन्सीमा काम गर्नुपर्छ, रातभरि सुत्नु पाउँदैन, हिँडेको हिँडेकै हो। हो म पनि छोरी मान्छे हो, मान्छेको ठाउँमा दुःख गर्नु आएको हो, हो कि होइन? मान्छेको ठाउँमा साउदी अरबमा हो, म भाग्यमानी छु म बोल्नु पाएकोमा, होइन? पहिला योभन्दा अगाडि एक वर्ष अगाडि बाहिर पनि निस्किनु पाउँथेन। म धेरै धेरै भाग्यमानी छु। Thank you so much.